विद्यालयहरूमा दिवा खाजा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? अब 2067-68, अब 2065-66, अब 2066-67, अब 2069-70। कहिलेदेखि सुरु भएको हो त? सबैजना कमेन्ट गर्दै यस प्रश्नको सही उत्तर। 2067-68 मा सुरुवात भएको हो। नेपाल सरकारले सामुदायिक विद्यालयमा विद्यार्थीको उपस्थिति र पोषण सुधारका लागि 2067 हैन, अब 2067-68 योबाट दिवा खाजा कार्यक्रमको सुरुवात गरेको हो। Option A is right answer रहेको छ। ल, शिक्षा मन्त्रालय अन्तर्गत नरहने निकाय तलको मध्ये कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय किताबखाना, शिक्षक, पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय पुस्तकालय। कुन होला? गेस गरौँ सबैजना। शिक्षा मन्त्रालय अन्तर्गत नरहने निकाय भनेको छ। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्र त यो शिक्षा मन्त्रालय अन्तर्गत रहने कुरा भइहाल्यो हैन। पाठ्यक्रम विकास केन्द्र पनि यो अन्तर्गत नै रहन्छ, राष्ट्रिय पुस्तकालय पनि यो अन्तर्गत नै रहन्छ शिक्षा मन्त्रालय अन्तर्गत। पाठ्यक्रम विकास केन्द्र पनि शिक्षा मन्त्रालय अन्तर्गत, शिक्षा तथा मानव स्रोत विकास केन्द्र पनि शिक्षा मन्त्रालय अन्तर्गत। राष्ट्रिय किताबखाना शिक्षक छ, पछाडि शिक्षक छ नि, यो चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत के त पर्दैन हैन। यो शिक्षा मन्त्रालय अन्तर्गत पर्दैन, यो सङ्घीय मामिला तथा सामान्य प्रशासनिक अन्तर्गत हो। यो शिक्षा मन्त्रालय अन्तर्गत यो त पर्दैन। ल, औपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? समय, शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षा, व्यक्तिले रुचि, प्रभाव र अन्तर्क्रियाका माध्यमले जहाँसुकै प्राप्त गर्ने शिक्षा, विद्यालय, क्याम्पस र विश्वविद्यालय तहमा दिइने शिक्षा, तत्कालीन उपयोगितामा आधारित शिक्षा भनेको छ। अनौपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ होला त? औपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? समय, शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षा, व्यक्तिले रुचि, प्रभाव र अन्तर्क्रियाका माध्यमले जहाँसुकै प्राप्त गर्ने शिक्षा, विद्यालय, क्याम्पस र विश्वविद्यालय तहमा दिइने शिक्षा, तत्कालीन उपयोगितामा आधारित शिक्षा भनेको छ। औपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? गेस गरौँ सबैजना यस प्रश्नको सही उत्तर। अब यो समय प्रक्रिया लचिलो हुने शिक्षा यो अनौपचारिक शिक्षा हो। के हो त? अनौपचारिक शिक्षा हो। जहाँसुकै प्राप्त हुने शिक्षा भनेको अनौपचारिक अनियमित शिक्षा हो। यो अनौपचारिक अनियमित शिक्षा हो, जहाँसुकै प्राप्त हुने शिक्षा हैन। तत्कालीन उपयोगितामा आधारित शिक्षा भनेको चाहिँ पनि अनौपचारिक शिक्षा हो। तत्कालीन उपयोगितामा आधारित शिक्षा पनि अनौपचारिक शिक्षा हो। विद्यालय, क्याम्पस र विश्वविद्यालय तहमा दिइने शिक्षा भनेको यो के हो त? औपचारिक शिक्षा हो। यो विद्यालय, क्याम्पस र विश्वविद्यालय तहमा दिइने शिक्षा औपचारिक शिक्षा हो है। ल, देखाएका मध्ये कुन पूर्व बाल्यावस्थाको विशेषता होइन? आधारशिलाको उमेर, अनुकरणात्मक उमेर, खेलौनाको उमेर, अन्वेषणको उमेर। कुन होइन? पूर्व बाल्य अवस्थाको विशेषता कुन होइन? यो आधारशिलाको उमेर चाहिँ होइन हैन। अन्वेषणको उमेर पनि पूर्व बाल्य अवस्था हो, खेलौनाको उमेर पनि पूर्व बाल्य अवस्था हो, अनुकरणको उमेर पनि पूर्व बाल्य अवस्थाको विशेषता हो हैन। आधारशिलाको उमेर होइन, आधारशिलाको उमेर चाहिँ पूर्व बाल्य अवस्थाको विशेषता होइन। तलका कुन मानव विकासको अवस्थालाई मौलिक समायोजनको अवस्थाका रूपमा लिइन्छ? उत्तरबाल्य अवस्था, नवजात शिशु अवस्था, गर्भावस्था, पूर्वबाल्य अवस्था। तलका कुन मानव विकासको अवस्थालाई मौलिक समायोजनको अवस्था कुन हो भनेको छ, कुनलाई लिइन्छ हैन? कुनलाई लिइन्छ होला? उत्तरबाल्य अवस्थालाई लिइन्छ कि नवजात शिशु अवस्थालाई लिइन्छ कि गर्भावस्थालाई लिइन्छ कि पूर्वबाल्य अवस्थालाई लिइन्छ? यो नवजात शिशु अवस्था हो हैन, वातावरणसँग पहिलो अनुकूल। उत्तर बाल्यावस्था सामाजिक विकासमा बढी हुन्छ। गर्भावस्था भनेको गर्भभित्रको अवस्था भइहाल्यो हैन। ल, नवजात शिशु अवस्था हो। सिकाइको सन्दर्भमा कुन भनाइ गलत छ? सिकाइले विकासको सीमा निर्धारण गर्दछ। उत्प्रेरणा सिकाइको पूर्व शर्त हो। सिकाइमा स्मरण र विस्मरण दुवै हुन्छ। सिकाइ लम्बी र समतलीय दुवै हुन्छ। सिकाइको सन्दर्भमा कुन भनाइ गलत छ? कुन भनाइ गलत छ होला सिकाइको सन्दर्भमा? सिकाइको सन्दर्भमा कुन भनाइ गलत छ? गेस गरौँ सबैजना। सिकाइले विकासको सीमा निर्धारण गर्दछ भनेको छ नि त। विकासले सिकाइको सीमा निर्धारण गर्दछ, सिकाइले विकासको सीमा निर्धारण गर्दछ भनेको छ, यो भनाइ गलत छ। उत्प्रेरणा सिकाइको पूर्व शर्त हो, यो पनि ठिक छ। स्मरण र विस्मरण दुवै हुन्छ, यो पनि ठिक छ। सिकाइ लम्बी र समतलीय हुन्छ, यो पनि ठिक छ। सिकाइको सन्दर्भमा भने ठिक छ। तर सिकाइले विकासको सीमा निर्धारण गर्दछ यो भने गलत छ। सिकाइले विकासको सीमा निर्धारण गर्दछ, विकासले सिकाइको सीमा निर्धारण गर्दछ, सिकाइले होइन, विकासले सिकाइको सीमा निर्धारण गर्दछ। ल, परीक्षामा विद्यार्थी असफल भई विद्यालयको पढाइ नै छाड्ने प्रवृत्ति थर्नडाइकको कुन नियमसँग सम्बन्धित छ? बहुप्रतिक्रियाको नियम, अभ्यासको नियम, प्रभावको नियम, तत्परताको नियम। कुन नियमसँग सम्बन्धित छ त यो? कुन नियमसँग सम्बन्धित छ? यो प्रभावको नियमसँग सम्बन्धित छ हैन, प्रभावको नियमसँग सम्बन्धित छ। परीक्षा असफल भएर विद्यालय छाड्ने प्रवृत्ति कुन नियमसँग सम्बन्धित छ? प्रभावित नियमको नकारात्मक अनुभवले व्यवहार त्यागिन्छ। बहुप्रतिक्रियाको नियम विभिन्न प्रयाससँग सम्बन्धित होइन। अभ्यासको नियम अभ्यासबाट सिकाइ, तत्परताको नियम मानसिक तयारी भने प्रभावको नियमसँग सम्बन्धित छ यो। दाइले मामालाई नमस्कार गरेको देखेर भाइले पनि मामालाई नमस्कार गर्यो भने यहाँ सिकाइको माध्यम कुन हो भनेको छ? अनुभव, अनुकरण, उत्तेजना, पुनर्बल। दाइलाई देखेर भाइले नमस्कार गर्नु कुन सिकाइ माध्यम हो भनेको कि कुन होला? यो भनेको अनुकरण, अरूको व्यवहार नक्कल गर्नु हैन, अरूको व्यवहार के त नक्कल गर्नु भनेको अनुकरण हो यो। यो कुन सिकाइको माध्यम हो त? अनुकरण हो, अरूको व्यवहारलाई नक्कल गर्नु। ल, पाठ्यक्रमको कुन परिमार्जनले स्थानीय विषयलाई सर्वप्रथम पाठ्यक्रममा समावेश गरेको हो? प्राथमिक शिक्षा पाठ्यक्रम 2062, प्राथमिक शिक्षा पाठ्यक्रम 2049, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, आधारभूत शिक्षा पाठ्यक्रम 2069। पाठ्यक्रमको कुन परिमार्जनले स्थानीय विषयलाई सर्वप्रथम पाठ्यक्रममा समावेश गरेको हो भनेको छ। कुनले गरेको हो? पहिलो पटक स्थानीय विषय भनेको 2049 हो हैन। प्राथमिक शिक्षा पाठ्यक्रम कति त 2049 हो। ल, शिक्षाले कुन स्तरका व्यवसाय, पेसा एवं रोजगारीका साथै आवश्यकता अनुसार अन्तर्राष्ट्रिय रोजगारी तर्फ उन्मुख, उत्पादनमुखी र सिपयुक्त नागरिक तयार गर्ने भनिएको छ? स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय, स्थानीय र राष्ट्रिय। यो भनेको स्थानीय र राष्ट्रिय हो। के त? स्थानीय र राष्ट्रिय है। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालयमा पठनपाठन हुने स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता कसले गर्नेछ भनेको छ। स्थानीय तह, विद्यालय, शिक्षक, प्रदेश सरकार, कसले गर्दछ होला यो? स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता कसले गर्छ? यो स्थानीय तहले गर्छ। पाठ्यपुस्तक सुनिश्चितता कसले गर्ने हो त? स्थानीय तहले गर्ने हो। विद्यालयले त कार्यान्वयन मात्र गर्ने हो हैन। शिक्षक भनेको प्रयोगकर्ता भइहाल्यो। अब प्रदेश सरकारको भनेको यो नीतिगत सहयोग गर्ने हो। ल, वार्षिक पाठ योजना कसले बनाउँछ? शिक्षक, प्रधानाध्यापक, विद्यालय व्यवस्थापक समिति, विद्यालय निरीक्षक। वार्षिक पाठ योजना कसले बनाउँछ? कसले बनाउँछ होला वार्षिक पाठ योजना? अब निरीक्षकले त अनुगमन मात्रै गर्ने हो, व्यवस्थापन समितिले नीति बनाउने हो हैन, प्रधानाध्यापकले समन्वय गर्ने हो भने कसले बनाउने हो त? शिक्षकले बनाउने हो। विषयगत योजना कसले त? शिक्षकले। ल, 5 वर्षीय विद्यालय सुधारको आवधिक योजनाको आधारमा प्रत्येक वर्ष तयार पारिने योजनालाई के भनिन्छ? वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना, वार्षिक कार्यान्वयन योजना, वार्षिक आवधिक योजना। 5 वर्षीय विद्यालय सुधारको आवधिक योजनाको आधारमा प्रत्येक वर्ष तयार पारिने योजनालाई के भनिन्छ भनेको छ। के भनिन्छ होला? यो वार्षिक कार्यतालिका त यो त समय तालिका मात्र हो नि त, यो होइन हैन। वार्षिक आवधिक योजना भनेको चाहिँ पनि गलत हो। के हो त? वार्षिक कार्यान्वयन योजना हो मुख्य योजना। वार्षिक कार्यान्वयन योजना, वार्षिक कार्यान्वयन योजना है। ल, मूल्याङ्कनको लागि तलका मध्ये कमजोर प्रश्न भनेर कुन प्रश्नलाई भनिन्छ? खाली ठाउँ भर्ने, जोडा मिलाउन, बहुवैकल्पिक, ठिक बेठिक। मूल्याङ्कनका लागि तलका मध्ये कमजोर प्रश्न भनेर, कमजोर प्रश्न भनेर कुन प्रश्नलाई भनिन्छ भनेको छ। कमजोर प्रश्न भनेर प्रश्नमा के भनेको छ? कमजोर प्रश्न भनेर भनेको छ। यो भनेको अनुमानको सम्भावना बढी हुने कि अनुमानको सम्भावना, त्यो भनेको के त? ठिक बेठिक। के हो त? ठिक बेठिक हो। ल, शिक्षक मेन्टरलाई सहयोग गर्नको लागि सङ्घीय तहमा रही काम गर्ने मेन्टरलाई के भनिन्छ? के भनिन्छ होला? प्राज्ञिक मेन्टर, सङ्घीय मेन्टर, केन्द्रीय मेन्टर, फिल्ड मेन्टर। के रहेछ? यो प्राज्ञिक मेन्टर हो है। के हो त? प्राज्ञिक मेन्टर। शिक्षक मेन्टरलाई सहयोग गर्नको लागि सङ्घीय तहमा रही काम गर्ने मेन्टरलाई के भनिन्छ त? प्राज्ञिक मेन्टर भनिन्छ। ल।